बन्द गरौँ भयो यो हामीलाई पुग्यो बहिनी, पुग्यो पुग्यो बहिनी, पुग्यो हामीलाई। ए भगवान्, पुग्यो बहिनी, पुग्यो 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 बहिनी, पुग्यो हामीलाई, पुग्यो पुग्यो। आया बहिनी, पुग्यो। आमा। एक मात्र वेब आएर ल हेर्नु त यस्तो, अनि छिटिएर गइसक्यो। ल आमामाम, ल हेर्नु आछु। यो चरो त एकदम खतरा नि, यसले त सबै मान्छे सान्छे सबै जे पनि उडाएर लगिदिन्छ नि होइन?
उडाएर लगिदिन्छ।
ल हेर्नु त यत्रो ठुलो चरा छ। आमामा, वाउ, क्या आवाज दिइरहेछ यार यसले। हो त, ओ क्या कराएको छ यार। हेर्नु त बच्चाहरू पुरा बोकेर हिँड्छ। ला को कराइरहेछ? आमा, वाउ, ये गुड जब, वाउ।
कुराहरू छ यसमा। अब हाम्रो स्लाइडहरू छ, ट्युब स्लाइड छ, म्याट स्लाइड छ, अब नर्मल अर्को स्लाइडहरू छ, चिल्ड्रेन स्लाइड छ केटाकेटीको लागि। अनि त्यसपछि वेब छ, वेब पुल छ, वेबमा रमाउन सक्यो। अब रेन डान्स छ, रेन डान्स खेल्न सक्यो, हलमा रेनमा डान्स गर्ने हो। अनि जुरासिक आइल्यान्ड छ, अब बोटिङ, जुरासिक आइल्यान्ड, एम्युजमेन्टहरू छ, पिङहरू छ।
हजुर, एकदमै रमाइलो लाग्यो।
अब
आयो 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 आयो, ल ल ल, ये यस। यसले पुच्छर हल्लाइरहेछ, ल हेर्नु त।
यिनीहरू पुच्छरले फाइट खेल्छ।
हो, ओहो ओ क्या धेरै आयो हल्लिरहेछ यार।
पुच्छरले फाइट खेल्छ।
ओ ल हेर्नु त, आमामा हो क्या खतरा हल्लिएको है।
भाँचिरहेछ नि त पुच्छर। मान्छे आउने बित्तिकै यस्तो रियाक्सन दिँदो रहेछ नि, शान्ति बस्दो रहेछ क्या।
अँ हुन पनि होला। हेर्नु त अब यहीँ माथि बनाना खाँदै बस्दै हो कि क्या यिनीहरू। यहाँ अर्को सानोवाला रहेछ यार फेरि
ओहो, यो त डेन्जर हो यो।
है। ये फाइनली साथीहरू, यो गर्मीलाई होइन बिट the hit गर्दै पूर्वाञ्चलकै सबैभन्दा ठुलो वाटर एम्युजमेन्ट पार्क यिप्पिल्यान्डमा म आइपुगेँ। यो चाहिँ इटहरी उपमहानगरपालिकाको उत्तर पूर्व एरियामा रहेछ। एकदमै ठुलो होइन, स्टेट अफ the art विभिन्न किसिमका स्लाइडहरू, डाइनो वर्ल्डदेखि लिएर रेन डान्स होइन, यस्तो अरू पनि धेरै किसिमका वाटर स्लाइडहरू रहेछन्। यसको बारेमा डिटेलमा चाहिँ अगाडि म देखाउँछु। लु जाउँ हेरौँ कस्तो रहेछ है त। यो वाटर पार्कको टिकटको बारेमा कुरो गर्नु पर्दाखेरि जेनरल नर्मल टिकट 750 रुपियाँ रहेछ यी होइन। स्टुडेन्टहरूलाई हल्का डिस्काउन्ट पनि रहेछ। बच्चाहरूको लागि चाहिँ 4 फिटभन्दा तलकोलाई 400 रहेछ। सबै डिटेल्स यसमा यो बोर्डमा लेखिदिएका छन् है। यिप्पिल्यान्डभित्र चाहिँ होइन यसलाई भन्ने रहेछन् फ्यामिली ऱ्याफ्ट, यो चाहिँ एकदमै ठुलो छ। त्यस पछाडि चिल्ड्रेन्स वाटर प्ले स्टेसन होइन, पानी घोप्ट्याएर माथिबाट ठुलो स्लाइड, म्याट स्लाइड रहेछ अगाडि। ल यो भित्र हामीले wave pool, rain dance, Jurassic safari park, Columbus ride पनि रहेछ। यसमा चाहिँ जाइन्ट व्हेल, फेरिस व्हेल रहेछ, ब्रेक डान्स गर्ने, चिल्ड्रेन एम्युजमेन्ट रहेछ। एकदमै एक्साइटेड छु म अगाडि जानलाई। अब गइयो अगाडि के कस्तो छ, ल जाउँ। सुरुमा टिकट लिएर यहाँ टिकट देखाइयो। दाजु नमस्कार। मान्छे आउला नि त आज, पानी परिरहेछ होइन? छन्? ओहो, कति हो यो एरिया, कति बिघामा पो फैलेको भने
7 बिघा भन्नुहुन्छ।
है? ठुलो छ।
ठुलै छ, ठुलै छ, खाने आइटमहरू पनि निकै छ।
ल हस्, धन्यवाद। 7 बिघामा एरियामा फैलिएको यो पार्क चाहिँ एकदमै ठुलो रहेछ नि त। यहाँबाट त केही नै देखिरहेको छैन, कता हो कता भित्र जानुपर्छ जस्तो छ। अगाडि बढौँ। सुरुको होइन इन्ट्रान्सबाटै चाहिँ यस्तो किसिमको दृश्य छ। उहाँ दाइले, हाम्रो सेक्युरिटी दाइले भन्ने अनुसार हामी चाहिँ यो पुलबाट एक्सेस गरेर उतापट्टि जान्छौँ। उतापट्टि यो ठुलो राइडको अलिकति दृश्य देखिरहेको छ। यहाँ बिचमा यो ग्लोबल एकदम म्याप एकदमै ठुलो म्याप पनि बनाइदिएका रहेछन्। भित्र तपाईँको चाहिँ नि होइन अलिकति डिसेबल मान्छेहरूको लागि पनि एक्सेसको लागि यो व्हिल चेयर एक्सेसको लागि यो रहेछ, सुविधा बनाइदिएका रहेछन् उहाँहरूले भनेअनुसार। अब म यो पुलबाट अगाडि जान्छु। यहाँभित्र तपाईँको चाहिँ नि रिभर, ओहो यो त बिग्रेको रहेछ है क्या, के भएको छ यहाँ र। ल जाउँ अगाडि। यो पुलबाट क्रस गरेर माथिबाट जाने भन्छन्। बिचमा चाहिँ यो नेचुरल खोलो रहेछ, नेचुरल पैनी भनौँ न यहाँको। यो त राम्रो रहेछ नि त होइन, सिसामा हिँड्ने जस्तो बनाइदिएर रहेछन्। ल ओहो, कलरफुल ब्रिज बनाइदिएर छ नि त। यो ब्रिजको होइन अलिकति हाइटमा रहेछ, यहाँबाट चाहिँ दृश्य यिप्पिल्यान्ड भनेर रहेछ। मेन चाहिँ यतातिर रहेछ ठुलो। यहाँ तपाईँको चाहिँ यो पुल पनि बनाइदिएर छन्। अब एरिया एकदमै ठुलो भएकोले म त कता जाउँ कता जाउँ भएँ, कताबाट सुरु गर्नु। लकरको चाहिँ व्यवस्था कहाँ रहेछ त्यता हेर्नु पर्यो। यहीँ हो कि क्या हो बहिनी, लकर यहीँ हो? यसमा चाहिँ के अरे, ए ओके हस् धन्यवाद। यहाँ चाहिँ हामीले रेन्टमा यदि तपाईँहरूले होइन स्विमिङ कस्टमहरू ल्याउन बिर्स्यौँ भने यहाँ हामीले भाडामा पाउन सक्ने रहेछौँ। यहाँ प्राइस पनि लेखिदिएका छन्। बच्चाहरूको लागि 75 डिपोजिट पनि लाग्ने रहेछ। जेन्ट्स लेडिज ट्युब चाहियो भने यदि खेल्नको लागि यी नै उपलब्ध रहेछ, इनकेस हामीले ल्याएर आएनौँ भने। फेरि यो कस्टमको बारेमा मैले अघि अलिकति भन्न त राम्रै भनेको, तर यहाँ चाहिँ जेन्ट्सको सेपरेट रहेछ, पर अघि देखाएको चाहिँ लेडिजको रहेछ। यतापट्टि यहीँ नै सेन्टरमै तपाईँ हाम्रो लकरको व्यवस्था रहेछ यसरी। अब यहाँ लकर चाहिँ सामान राख्नु पर्ला। बहिनी कति रुपियाँ लकरमा राखेको? लकर
100 रुपियाँ दिनुहोस् न, 50 पछि रिटर्न हुन्छ।
किन 50 अहिले नै छ नि मसँग
50 रुपियाँ चार्ज, 50 डिपोजिट।
हो? ए ल हस् हस्। यहाँ म चाहिँ एउटा लकर लिनु पर्यो झोला राख्नको लागि। ल अनि मैले चाहिँ अहिले लकरमा चेन्ज गरिसकेँ, लकर लिएर। यहाँनिर चाहिँ फोटो बुथ पनि रहेछ होइन यिप्पिल्यान्डको बारेमा। अगाडि जुरासिक ल्यान्ड चाहिँ यहीँ छेउमै रहेछ। अब यहाँ छ ठुलो होइन ठुलो खेल्नको लागि। अहिले चाहिँ होइन मान्छेहरू कम छन्, त्यही भएर अलिअलि मान्छेहरू बसेका छन्। हुन त पानी परेको मौसमको कारणले गर्दा पनि होला यहाँ कस्टमरहरू कम्ती छन्, अलिअलि मान्छेहरू बसेका छन्। यहीँनिर तपाईँको चाहिँ होइन गर्मीमा सेड पनि रहेछ, सेडमा बस्ने अनि यतातिर चाहिँ नि पौडी खेल्ने मान्छेहरू चाहिँ कम छन्। नमस्कार। साह्रै गजबको ठाउँ छ, टोटल्ली फ्यामिली डे आउटको लागि एकदमै ठुलो छ स्विमिङ गर्नलाई। ओ माथिबाट स्लाइड गरे पनि हुने रहेछ। साथीहरू अब चाहिँ वेब सुरु भयो होइन, वेब सुरु भयो। ल सब मान्छेहरू ल हेर्नु त, यो चाहिँ मिस नगर्नु होला है, यसको चाहिँ टाइमिङ छ। ल पुरै वेब छ, हेर्नु त कत्रो वेब आइरहेको छ। ल हेर्नु यत्रो ठुलो वेब आइरहेको छ अनि ए वाउ साथीहरू यसको चाहिँ टाइमिङ छ। ल हेर्नु त, निकै माथि आइरहेछ नि त। हेर्नु त गजबको वेभ। यो वेभ चाहिँ अलमोस्ट झन् 10 मिनट चल्छ अरे होइन। यतिखेर चाहिँ एकदमै वेभमा आएको फिलिङ हुन्छ। ल हेर्नु त, मैले पनि बसिरहेको छु यहाँ, मान्छेहरू हेर्नु त कि वाउ क्या उफ्रेर आइरहेछ। अनि ल यो कुनामा मान्छेहरू हेर्नु त, सब कुनामा टाँसिरहेछन्। अनि आमामा मान्छेहरू टाँसिरहेको ऊ त्यहाँ हेर्नु त, वाउ। ल ल सब मान्छेहरू कुनामा। आमा कतिलो वेभ आएछ नि त, माथि पनि पुगेको छ। वा वेभ आएर ल हेर्नु त यस्तो, अनि ऊ छिटकिएर गइसक्यो। ल आमामा ल हेर्नु, आछु वेभ हेर्नु त, आछु आमा मान्छेहरू गजबको वेभ आयो नि। Mineral water. Thank you. Waterproof नहीं है, thank you यार। वाटरप्रुफ पाएन यहाँ। यहाँ पनि डान्स होइन, यहाँनिर पनि होइन। Rain dance, rain dance. चलो चलो।
ल साथीहरू, यो झरना चाहिँ मिस नगर्नु होला है, एकदमै गजबको छ। माथिबाट बाल्टीबाट, ठुलो बाल्टीबाट चाहिँ तपाईँलाई पानी खनाइदिन्छ। अनि यहाँ बिचबाट तपाईँको चाहिँ रेनबो क्रसिङ छ, रेनबो जस्तो क्रस गर्न मिल्छ यसरी। यहाँबाट अरू मान्छेहरू पनि गरिरहेछन्, गजबको ठाउँ छ। आयो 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 आयो, ल ल ल, ए यस, या गजब गजब, ल गजब हो।
ए दोकान अति डिस्टर्ब भयो, म त खोल्दै थिएँ माथि।
ल हाम्रो दाईहरू यसो यो रातोबाट आउने प्लानिङ, ए सेतो र निलोबाट आउने प्लानिङ गर्दै हुनुहुन्छ।
ल ल ल, युवा, ल हेर्नु त, साह्रै गजब नि। हेर्नु त, बच्चाहरू पुरा बोकेर हिँड्छ। ला को कराइरहेछ आमा। Wow, yeah good job, wow very good. ल ल ल, अति राम्रो यार, अति राम्रो। ल ल हेर्नु त, मनोरञ्जन गरेका साथीहरूले ल फाउन्टेनमा, ल ल ल, ओ पुरै फाउन्टेन नै ब्लक गरिदिएको। ल ल ल, ठिक छ ठिक छ, ल ल ल, मनोरञ्जन गर्नु पर्यो नि त, यसैको लागि आएको हो क्यार, होइन त? ल भाइ, ल ल, गुड जब गुड जब। सँगसँगै तपाईँको चाहिँ जुरासिक आइल्यान्ड भन्ने पनि छ, यो हेर्न नछुटाउनु होला है। जामभित्र जुरासिक आइल्यान्ड, ओहो गजबको ठाउँ छ जुरासिक आइल्यान्ड। अहिले यहाँ चाहिँ चराहरूको आवाज आइरहेको छ, एकदम गजबको ठाउँ रहेछ नि त। अन्डा हेर्नु त, यो जुरासिक आइल्यान्ड यही भित्र तपाईँको चाहिँ बोटिङ पनि रहेछ, अनि अरू डाइनोसरहरू धेरै चिजहरू छन् अगाडि। ए अब हामी गइरहेछौँ। दाइले अब यी यसरी भर्खरै मोटर चलाएर निकालिदिनु भयो। चार चारजना बस्न मिल्न सक्ने छ, पानी लाग्दैन यसमा चाहिँ। हो यहाँ डाइनोसर त्यहाँभित्र ठुलो अब ट्रपिकल जङ्गलभित्र लुकेर बसिरहेछ, यी पुच्छर मात्रै देखिरहेछ।
ए हल्ली त पनि रहेछ।
ल ल हेर्नु त, गइरहेछौँ त हामी पनि।
देखिन्छ देखिन्छ
एउटा चाहिँ सवारी अगाडि गइसक्यो,
माथि डाइनोसर देखाउनु बच्चो
खोइ कहाँनिर छन् डाइनोसरको बच्चा रहेछ त्यहाँ। ओ हो त रहेछ, हो हो हो।
डाइनोसर यहाँ छ। हेलो
ल अनि गजबको एक्सपिरियन्स छ त। ल हेर्नुहोस् त होइन, लेगोल्यान्ड कुनै पनि अब लेगोल्यान्डको वाटर पार्क भन्दा त कम छँदै छैन त। ल
अब के गर्नु, यस्तै छ।
ए ठुलो अब टनेलबाट छिरिरहेछौँ हामी। ए अनि यहाँनिर तपाईँको चाहिँ नि ठुलो लिजर्ड डाइनोसर नै रहेछ, ऊ टाउको देखिरहेछ, खान्छ
ओहो, कस्तो टनेल आयो।
ओहो औ, यो डाइनोसर त खान्छ है क्या हो, गरम छ त्यतै चुप लाएर छ।
है भाइ अलिकति कता होइन होइन
ए डाइनोसर छ है।
आवाज आइरहेछ तपाईँको चाहिँ नि। वा ल हेर्नु त, डाइनोसरको दुई चारवटा दाँत खुस्काइदिएछन् नि साथी हो यहाँका हाम्रा नेपाली पहलवानहरूले हो क्या हो। हेर्नु त झार्दैछन् यहाँ। ल हेर्नु त आवाज, यो चरो त एकदम खतरा नि, यसले त सबै मान्छे सान्छे सबै जे पनि उडाएर लगिदिन्छ नि होइन।
ओ आमा, उडाएर लगिदिन्छ यो।
ल हेर्नु त यत्रो ठुलो चरा छ, आमामा वा क्या आवाज दिइरहेछ यार यसले। हो त,
अर्को कहाँ
ओ क्या कराएको छ यार, बिच्क्यो क्या यार हामीलाई देखेर। अनि यहाँ आएर आयो यी ठुलो डाइनोसर एकदम बाँसघारीभित्र लुकेर बसेको छ, हेरिरहेछ अट्याक गर्नलाई।
केरा पनि खाने भयो, पैसा नि कमाउने भयो।
तर के गर्ने अब अहिले ऊ त्यसको हात हल्लिरहेछ यार, ऊ टाउको पनि हल्लाउँदैछ, सुँगै क्या यार हामीलाई कराउँदैछ यार। यो चाहिँ कुन चाहिँ प्रजातिको रहेछ भनेर यहाँ बोर्ड पनि राखिदिएका छन्, ट्रेक्स भन्दो रहेछ यसलाई चाहिँ। ए हेर्नु त दादाहरू, ओहो ल यो चाहिँ you must visit this place, you cannot miss it out while you are coming to the यो water amusement park in like के यो यिप्पिल्यान्ड।
यिनीहरू त जिउँदो पो रहेछ त, रियलको पो रहेछ।
कसरी थाहा भयो भाइ?
नेपाली
यो मैले मुभी हेरेको छु नि त,
अँ यसले मान्छे खाँदैन।
मान्छे खाँदैन यसले।
ए ल ल ल, त्यसो नडराइकन हिँड्ने भयो त हामी।
यसले खासै हामी डराउनु पर्ने आवश्यक छैन, यसले मान्छे खाँदैन, एकदम घाँस खाने यो मांसाहारी भनेको मांसाहारी जन्तु परेन यो।
ल ल ठिक छ ठिक छ।
को बच्चो नि डाइनोसरले अट्याक हानिरहेको छ होइन गडेलाबाट।
ओहो त्यसको बच्चा बोकेको होला नि।
बच्चा होइन, डाइनोसरको बच्चो हो त्यो अट्याक हानेको।
हो अँ
हजुर, डाइनोसरको बच्चाले पुरा अट्याक हानिरहेको छ।
हेर्नु त
यसले डराउनु पर्ने आवश्यक छैन। यसले कोट्याइरहेको छ,
यसले पुच्छर हल्लाइरहेछ। ल हेर्नु त,
यिनीहरू पुच्छरले फाइट खेल्छ,
हो ओहो ओ क्या धेरै हल्लिरहेछ यार।
पुच्छरले फाइट खेल्छ, भाँचिँदैछ नि त्यो पुच्छर।
ओ ल हेर्नु त, आमामा हो क्या खतरा हल्लिएको है।
मान्छे आउने बित्तिकै यस्तो रियाक्सन दिँदो रहेछ नि, शान्ति बस्दो रहेछ नि।
अँ हुन पनि होला। हेर्नु त अब यी माथि बनाना खाँदै बस्दै हो कि क्या यिनीहरू। यहाँ अर्को सानोवाला रहेछ यार फेरि
ओहो, यो त डेन्जर हो, यो
है।
डेन्जर हो, डर हो यो त।
ल हेर्नु त, आमा
पुरा भालेको सिप जस्तो छ।
हो यार क्या खतरा छ हेर्नु त। यसलाई चाहिँ के भन्दा रहेछन्, यो केराको पातले अलि यसको नाम छेलेछ, यसलाई चाहिँ भन्दा रहेछन् डिलोफोसरस भन्दा रहेछन् यार। हेर्नु त आवाज पनि क्या गतिलो, मजाको ठाउँ चाहिँ बाँसहरू मजाले होइन रोपेको है, गजबको देखेको छ यार एरिया चाहिँ एकदम ट्रपिकल।
मजाले। तर कुन प्रजातिको बाँस हो यो चाहिँ?
यो अब यस्तै हो
यो विदेशी प्रजाति नै होला यो बाँस।
हजुर।
हामी तिनजना।
ए लु लु ठिक छ, ल खेलाइ नै दिने रहेछन् नि होइन। लु हामी तिनजना छौँ लु त, तर कहाँ मिस गर्ने। ल हेर्नु त यति राम्रो ठाउँ रहेछ, झन्डै मिस गरे। ल दुईटा छ नि अझै हेर्नु त, तिनवटा छ राइड यार। ल सब गर्ने हो नि। ल हेर्नु यो त्यो, ल हेर्नु त मेन चिज झन्डै नगरेर यार।
अनि ए पैसा दानी यता
अनि ल हेर्नुहोस् साथीहरू हाम्रै साथीहरूले झन्डै बिर्सेर हिँडिसकेका रहेछन् है। तपाईँको झन् यो छ, अनि उ त्यो पल्लो छ, अनि पल्लो ठुलो छ, एकदमै मिस नगर्ने है। यो चाहिँ वाटरमा पानीमा खेलिसकेपछि डाइनो आइल्यान्ड, डाइनोसर आइल्यान्ड फेरि, अनि त्यस पछाडि पछाडिपट्टि छ। ल अनि ल हेर्नुहोस् त यी सुरु भइगयो नि। वाउ
हुँदैन त यो त, यति नै हो।
होइन, ऊ बहिनी आइसक्यो नि चलाउन, ऊ उहाँ आइसक्यो नि, अपरेटर आइसक्नु भयो। ल हेर्नुहोस् अब गयो सुरु। ए यस, ल हेर्नु त भाइ, ओ my God, चक्कर आयो मलाई त यार। ओ मलाई चक्कर, ओ my God, आँखा चिम्लो, ओ my God, चक्कर लाग्यो। बन्द गरौँ बहिनी, बन्द गरौँ, भयो यो हामीलाई पुग्यो बहिनी, पुग्यो पुग्यो बहिनी, पुग्यो हामीलाई। ए भगवान्, पुग्यो बहिनी, पुग्यो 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 बहिनी, पुग्यो हामीलाई, पुग्यो पुग्यो। आया बहिनी, पुग्यो, आया बहिनी, पुग्यो हामीलाई, आया। भयो भयो भयो, आया आया आया, ओ ओ आ आ आ आया आया, ओ आया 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 आया, राम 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 राम। लु न लु न, बन्द हुँदैन बहिनी। अब हामी यो राइडमा जाँदैछौँ। अब यो राइडमा, यो पनि राइड छ तपाईँहरूको लागि होइन, गर्न सकिन्छ। आमामा एकदमै उँभो चक्करै लाग्यो। अनि यहाँ अर्को एउटा ठुलो राइड छ, यो राइडमा पनि अहिले चाहिँ खोइ अपरेसनल छ कि छैन कि क्या हो, तर यो पनि यसैको पार्ट हो। साथीहरू, यो यिप्पिल्यान्डमा चाहिँ हाम्रो यहाँ चुडा घिम्रे दाइले चाहिँ यो होइन यहाँको म्यानेजर हुनुहुँदो रहेछ। यदि तपाईँहरूलाई कुनै पनि समस्या भयो अथवा तपाईँलाई कुनै पनि सोधपुछ, कुनै पनि हेल्प चाहियो भने हाम्रो सरले तपाईँलाई सहयोग गर्नुहुन्छ। यसै सन्दर्भमा उहाँले यो यिप्पिल्यान्डको बारेमा केही कुरा भन्नु पनि हुन्छ। लु भनिदिनु त दाजु, के होइन के कस्तो छ यसो यहाँ आउने मान्छेहरूलाई के सल्लाह सुझाव अथवा कस्तो किसिमको तपाईँको अनुभव के भन्न चाहनुहुन्छ भनिदिनु।
हुन्छ, यो पूर्वमा चाहिँ एकदमै रमणीय रमणीय ठाउँ छ। यो इटहरीबाट लगभग लगभग माथि 5 किलोमिटर जति माथि छ। तरबाट आउँदाखेरि 2 किलोमिटर पूर्वपट्टि पर्छ। हामी पूर्वबाट आउँछौँ भने बुढी खोला कटेपछि अलिकता त्यहाँ जुट विकास भन्छ, त्यहाँ एउटा गेट छ तालतलाई भनेर, हो त्यो गेटबाट माथि आउन सकिन्छ। माथि 6 किलोमिटर माथि आएपछि अलिकता पश्चिमपट्टि आएपछि यहाँ हाम्रो पार्क छ यिप्पिल्यान्ड भन्ने। यसमा चाहिँ तपाईँको बिहान 10 बजे हाम्रो पार्क खुल्छ। 10 बजे खोलिसकेपछि बेलुका 8 बजीसम्म तपाईँहरू इन्जोय गर्न सक्नुहुन्छ। अब हाम्रो धेरै कुराहरू छ यसमा। अब हाम्रो स्लाइडहरू छ, ट्युब स्लाइड छ, म्याट स्लाइड छ, अब नर्मल अर्को स्लाइडहरू छ, चिल्ड्रेन स्लाइड छ केटाकेटीको लागि। अनि त्यसपछि वेब छ, वेब पुल छ, वेबमा रमाउन सक्यो। अब रेन डान्स छ, रेन डान्स खेल्न सक्यो, हलमा रेनमा डान्स गर्ने हो। अनि जुरासिक आइल्यान्ड छ, अब बोटिङ जुरासिक आइल्यान्ड, एम्युजमेन्टहरू छ, पिङहरू छ।
हजुर, एकदमै रमाइलो लाग्यो।
अब यो भइसकेपछि धेरै कुराहरू छ, खेल्ने कुराहरू।
हजुर, एउटा टोटल्ली एक दिनको लागि totally family day out perfect package होइन, दिनभरिको लागि होइन, गेस्टहरूलाई पनि लिएर आउन सकियो।
अब एकदम एकदम पर्फेक्ट, एकदम दिनभरि बिहान 10 बजीदेखि खोलिसकेपछि दिनभरि बेलुकासम्म सकियो।
एकदम राम्रो ठाउँ छ यो चाहिँ।
स्कुलहरू पनि
पूर्वमा होइन, पूर्वमा चाहिँ मिसै गर्न नहुने ठाउँ यही नै हो।
यो इटहरी उपमहानगरपालिकाको दुई नम्बर वडामा पर्छ।
हाम्रो मेन जङ्सनमा पनि भयो, इटहरीको जङ्सन
यो 2 नम्बर वडा, इटहरीको 2 नम्बर वडामा पर्छ।
2 नम्बर क्षेत्र प्रोभिन्स, ए 2 नम्बर हो, इटहरीको 2 नम्बर वडामा। हजुर हजुर, ए ल ल, जानकारीको लागि धेरै धेरै धन्यवाद दाजु, तपाईँ एकदमै हेल्पफुल हुनुहुँदो रहेछ। फेरि पनि भेटौँला है त, धन्यवाद बाबा।
हस् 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 हस्।
बच्चाहरूको लागि खेल्नको लागि साना होइन, साना साना पार्कहरू, साना स्लाइडहरू धेरैवटा छन् यहाँनिर तपाईँको। यो पनि यता पछाडिपट्टि यस्ता यस्ता स्पाइडरम्यान, यस्ता यस्ता गेमहरू राखेपछि यहाँ त बच्चाहरू त एकदमै हुरुक्कै भइहाल्छन् नि। हेर्नु त, यो ब्रिजमा जानुपर्छ है क्या। ल गइदिउँ, हामी पनि गइदिउँ। तलबाट नेचुरल खोला छ।
ल हेर्नुहोस्, हो हेर्नु त, म नेचुरल खोलामा म हिँडिरहेको छु त। यो आइया या। साथीहरू, आजको यो यिप्पिल्यान्डको भिडियो चाहिँ यति नै। आशा छ हजुरहरूले पनि मनोरञ्जन गर्नुभयो, जानुभन्दा अगाडि तपाईँहरूले पनि केही जानकारी लिनुभयो भन्ने आशा गर्दछु। अब यति भन्दै आजको भिडियो चाहिँ यहीँ समाप्त गर्न चाहन्छु। हजुरहरूलाई राम्रो लागेको खण्डमा एउटा लाइक, सेयर र कमेन्ट्स पनि गरिदिनु होला। त्यति भन्दैमा फेरि बिदा, अर्को भिडियो नबनाइन्जेलसम्मको लागि बिदा हौँ। See you, take care, bye bye.